आज
सर्व बच्चों को
सर्व बच्चाहरूलाई विशेष आत्मा बनाउनेवाला बाप दादा हर एक होली हंस,
की विशेषता देख रहे।
हर एक होली हंसको विशेषता देखिरहनु भएको छ। जस्तै
हंस की विशेषता,
हाँसको विशेषता,
निर्णय शक्ति,
निर्णय शक्ति
परखने की शक्ति
अनि परख्ने शक्ति
विशेष होती है।
विशेष हुन्छ।
इसलिए
त्यसैले
ग्रहण करने की शक्ति भी
ग्रहण गर्ने शक्ति पनि
विशेष है।
विशेष हुन्छ।
जो मोती
जो मोती र कंकड दुईटैलाई परख्दछ, छुट्याउँछ अनि फेरि निर्णय गर्दछ।
और उसके बाद
अनि त्यस पछाडि
मोती ग्रहण करता है,
अनि मोती ग्रहण गर्दछ,
कंकड़ पत्थर छोड़ देता है।
कंकड पत्थर अनि छोडिदिन्छ।
तीनों शक्तियां परखना, निर्णय करना,
अनि तिनटै शक्ति परख्न, निर्णय गर्नु र ग्रहण गर्नु अर्थात् धारण गर्नु।
इस तीनों शक्तियों की विशेषता के
यो तिनटै शक्तिको विशेषताको कारण
संगम युगी
सङ्गम युगी
सरस्वती माँ
सरस्वती मम्मा,
की सवारी
सरस्वती मम्माको सवारी हाँस देखाएको छ।
एक सरस्वती माँ
त एक सरस्वती माको यादगार मात्रै होइन,
लेकिन
तर
माँ समान बनने वाले
सरस्वती मा समान बन्नेवाला
ज्ञान वीणा वादिनी
ज्ञान वीणा वादिनी
आप सभी हो।
तिमी सबै हौ।
इस
यस
ज्ञान को
ज्ञानलाई
धारण करने के लिए भी
धारण गर्नको लागि पनि
ये तीनों विशेषताएं
यी तीन विशेषताहरू
अति आवश्यक।
अति आवश्यक छ।
समझा ना सभी ने, समझा। राम।
Om Shanti.
Om Shanti.
Avyakt signals. Understand how great the importance of purity is and become great.
अव्यक्त इसारा। बुझ्नुभयो पवित्रताको महत्व कति महान छ।
Purity is your blessing in life.
र पवित्रताको महत्वलाई जानेर महान बन।
It is your original property.
यो पवित्रता हजुरको जीवनको वरदान हो, आफ्नो निजी वस्तु हो।
Impurity doesn't belong to you. Purity belongs to you.
पराई चिज अपवित्रता हो, न कि पवित्रता।
Baba blesses you with purity, and Ravan curses you with impurity.
बाबाले वरदान बाबाको वरदान पवित्रता हो, रावणको श्राप अपवित्रता हो।
Your original form is pure. Your original religion is purity, and your foremost virtue is purity.
तिम्रो स्वधर्म पवित्र हो, स्वधर्म स्वस्वरूप पवित्र हो, स्वधर्म पवित्र हो, आत्माको पहिलो धारणा पवित्र हो, स्वदेश पवित्र देश हो, स्वराज्य पवित्र राज्य हो,
Your original home is the land of purity. Your kingdom is the kingdom of purity. You are remembered for being supremely worthy of worship.
स्वको यादगार परम पवित्र पूज्य हो।
The original nature of your physical organs is to perform pure deeds.
कर्मेन्द्रियको अनादि स्वभाव सुकर्म हो। बस
Constantly remain aware of this, and you will be released from hard labor and Hatha Yoga.
यही स्मृतिमा रख, तब मेहनत र हठ योगबाट छुट्नेछौ।
Om Shanti.
ओम शान्ति।
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
स्वागत छ अव्यक्त परिवारमा।
Today's day 13.
आज दिन 13, Shiv भगवान उवाच,
Shiv Bhagwan Vach, Lord Shiva's versions. Prem ka Sagar, Ocean of Love.
प्रेमको Sagar, The ocean of love.
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om शान्ति सबैलाई।
Everyone is well, okay,
सबैजना सन्चै हुनुहुन्छ, ठिक छ, खुसी, हल्का।
happy, light. That's what is about purity. No?
यो पवित्रताको यही हो पवित्रता भनेको।
Purity keeps us very light, right?
पवित्रताले अति हल्का राख्दछ।
Baba's Murli
बाबाको मुरली
is so powerful.
अति शक्तिशाली छ।
Every word of the Murli
बाबाको एक एक महावाक्यमा
has power, has wisdom.
शक्ति छ, विवेक छ।
So Baba is talking about three powers.
र बाबाले तीन शक्तिको बारेमा भन्नुभयो।
One is power to discern,
एक परख्ने शक्ति, अर्को चिन्ने शक्ति, अनि त्यहाँदेखि धारण गर्ने शक्ति, निर्णय गर्ने शक्ति।
then power to recognize, then power to imbibe the knowledge. It's very interesting the way Baba is connecting.
बाबाले अति रमणीक तरिकाले भन्नुहुन्छ।
I think you must have heard Murli, read it, and tried to kind of understand clearly
हजुरहरू सबैले Murali सुन्नुभयो, पढ्नुभयो, राम्रोसँग बुझ्ने कोसिस गर्नुभयो र बाबालाई चिनेर हैन, चिन्ने तीन प्रकारले चिन्नु भनेकै आफूले आफूलाई जान्नु हो।
the connection of recognition with power to discern. Recognition is more like knowing. So I know about the self that I am elevated soul.
र आफूले आफूलाई जान्नुपर्छ कि म श्रेष्ठ आत्मा हुँ।
I have recognition that we are in first sacred age.
र मैले यो चिन्नुपर्छ कि आज म Purushottam Sangam युगमा छ र बाबाको कर्तव्यलाई मैले चिनेको छु र मैले बाबालाई जानेको चिनेको छु।
I recognize the task of Baba. I recognize Baba also. So to increase power to discern,
र परख्ने शक्तिलाई
I have to look at the recognition because they are connected.
बढाउनको लागि मैले यो चार कुरामा यो चिन्नुपर्छ।
Because there is this question, which power should I increase more?
यो त्योसँग सम्बन्धित छ। मैले चाहिँ कुन चाहिँ शक्ति चाहिँ बढाउने त?
Discern or recognize?
परख्ने शक्ति बढाउने कि निर्णय गर्ने शक्ति बढाउने?
Every power is important, but I thought it was kind of a different concept Baba was putting together is if I recognize I am elevated soul,
सबै शक्तिहरू त्यति नै महत्त्वपूर्ण छन्। तर बाबाले भन्नु खोजेको, बाबाले मैले आफूले आफूलाई चिन्दछु कि म श्रेष्ठ आत्मा हुँ।
last kalpa, the feeling of inner purity, complete purity.
पहिला कल्पको अगाडि त्यो जुन आफ्नो सम्पूर्ण पवित्रताको आधारमा जो आउँछ, त्यसले चाहिँ आत्मालाई चाहिँ परख्ने निर्णय परख्नलाई महत्त्व गर्दछ।
Now that will help also to right? That is what is pure, I think what is pure, I hear what is pure.
मैले सोच्नुपर्छ के पवित्र हो, मैले कुन के पवित्र त्यो हेर्नु पर्दछ, मैले कुन पवित्र हो त्यो बोल्नु पर्दछ।
Immediately I should be able to discern this is not something I can take, it's not pure.
यो चाहिँ पवित्र होइन, मैले त्यसलाई लिनुहुन्न भन्ने तुरुन्त म दुःख लिँदिनँ, किनकि म त सधैँ खुसी रहनुपर्छ र तुरुन्त म त्यसलाई परख्न सक्छु कि म के लिनुपर्छ र के लिनु हुँदैन।
I'm not going to take sorrow because I So instantly you discern what I I People, situations, everything bring all kinds of things in front of us.
व्यक्ति, परिस्थिति सबैले हामीलाई सबै तरहको कुराहरू आफ्नो अगाडि ल्याइदिन्छ, तर मैले चाहिँ के चाहिँ लिने र के चाहिँ नलिने त,
But what I have to take and what I just, well, this is not what is meant for me.
र यो चाहिँ मेरो लागि होइन भनेर परख्न सक्नु पर्यो।
So this kind of practice
र यो यस्तो प्रकारको अभ्यास र हामीले के धारण गर्ने र के चिजलाई परख्ने, चिन्ने, त्यसलाई नचाहिने छ भने त्यसलाई छोडिदिने।
to imbibe, to take, should be taking, and what I shouldn't be taking, look at whom I belong to,
म कसको हुँ त?
is confluence age or time.
यो सङ्गम युग हो, यो अति पुरुषोत्तम सङ्गम युग हो, अति महत्त्वपूर्ण समय छ।
So I think that recognition of all these five things,
यो चिन्नु पर्यो। यो पाँच कुरालाई चिन्यो भने आफूले आफूलाई समय, बाबा, कर्तव्य, यो चार कुरालाई चिन्यो भने मलाई परख्ने शक्तिमा मद्दत गर्दछ।
self, time, Baba, task, once these four things will help me to increase discern. I shouldn't be wasting time. It's a confluence age time is very valuable.
मैले आफ्नो समयलाई बर्बाद गर्दिनँ, किनकि यो सङ्गम युग पुरुषोत्तम समय अति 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 अमूल्य छ र मैले समय बर्बाद गर्दिनँ।
I am Baba's child,
म बाबाको बच्चा हुँ र मैले बाबाबाट के लिनुपर्छ र के लिनु हुन्न र नलिने कुरा छ भने बस नलिने, त्यसलाई धन्यवाद गर्ने।
so what I should receive and what I and just say thank you. So recognition has to it, Baba to discern, and then we decide
हामीले यो सबै चिन्नुमा नै परख्ने शक्ति बढाउन सकिन्छ चिनेर, अनि मात्रै हामी धारण, अनि मैले के कुरा लिने हो तब मात्रै धारण गर्न सक्छौँ।
and then imbibe that what we have decided to accept. In depth. So what we do tomorrow, read that part of the Murli, the first part of
मुरली भनेको यो सबैमा छ। भोलि हामीले के गर्ने त? हामीले त्यो मुरलीको पहिलो भागलाई पढ्ने भोलि।
it's quite long and quite deep.
यो अलिक लामो छ, अति गहिराइमा छ, त्यसैले अलिकति अलिकति हामीले लिइराखेको छौँ दिनै पछि।
That is why we take drop by drop, little one Now there are so many, so much homework, right?
अहिले धेरै होमवर्क छ होइन?
One is Murli,
अहिले एउटा
to read the half one paragraph of Murli.
मुरलीको होमवर्क र हामीले अब पहिला मुरलीको एक प्याराग्राफ पढ्ने त्यो अव्यक्त वाणीको, र एकदम टेलिग्राममा सुन्नु छ भने पनि Sister Gayatri दिदीले पढ्नुभयो आज बिहान, त्यो पनि सुन्न सक्छौँ।
If you want to listen, then in Telegram, Sister Gayatri read this morning. You can listen to that in the beginning. Now, second homework is so beautiful is about purity.
अनि सेकेन्ड होमवर्क हामीलाई मिलेको छ अति राम्रो पवित्रताको बारेमा।
Purity is original.
पवित्रता भनेकै हाम्रो ओरिजिनल हो।
That's what we say, when there is purity, there is peace, there is happiness, there is prosperity.
पवित्रता छ भने नि त्यहाँ शान्ति हुन्छ, त्यहाँ खुसी हुन्छ, त्यहाँ समृद्धि हुन्छ।
Because soul began journey from that purity.
किन र आत्माले यात्रा गर्छ नि पवित्रताबाट।
That's why we come in golden age.
जब हामी सतयुगबाट आउँछौँ, पवित्रता हुन्छ, त्यही भएर त्यहाँ शान्ति हुन्छ, त्यहाँ सबै प्राकृतिक सौन्दर्य हुन्छ, मिलमिलाप सामञ्जस्य हुन्छ, सबै थोक हुन्छ।
Purity, there is peace, there is happiness, harmony, beauty in the nature, everything. When we are at home, home of
जब हामी घरमा हुन्छौँ, परमधाममा, मुक्तिमा, त्यहाँ 100% पवित्रता हुन्छ।
purity. So just hold this concept of this feeling
त्यसैले यो सबै हाम्रो यो जुन भावना छ, म आत्मा हुँ, म एकदम पवित्र आत्मा हुँ।
that I am a pure soul. I am a pure soul. Whatever little traces are left because of whatever or from the past,
अलिकति जुन हामीमा देहभानको कारण जो अलिकति दाग रहेको छ हाम्रो पहिलेको कर्मले, म यो सबै
we have to remove all that. We have to be free from all that.
मैले सबै त्यसलाई निकाल्नु पर्दछ।
Become a pure soul.
योबाट म मुक्त हुनु छ।
Keep reminding yourself.
मैले आफूले आफूलाई बार बार याद दिलाउनु पर्छ कि म पवित्र आत्मा हुँ, म पवित्र आत्मा हुँ।
And thirdly is our homework of Satchit Anand.
र तेस्रो homework सच्चित Anand.
I really love this so much.
यो म अति मन पर्यो बिहान उठ्ने बित्तिकैदेखि दुवै तरिकामा मैले सोच्नु, त्यसलाई अनुभव गर्नु सोच्नु, त्यसलाई एकदम ग्रहण गर्नु।
Everything I wake up. Both ways, thinking of that and experience that and observe That if your
मेरो चित्त चाहिँ
is truth, there is truth in your heart.
मेरो चित्त एकदम पवित्र छ भने त्यहाँ सत्य हुन्छ।
Is truth in your That means you are loving, you don't have animosity, you have wishes,
सत्य, म एकदम सबैलाई म प्यार गर्छु, कसैसँग मलाई ईर्ष्या हुँदैन, सबैको प्रति शुभ भावना रहन्छ, किनकि हामी सत्यको आधारमा रहन्छौँ, जिउँछौँ।
and you live life. In today's world, to live the life of truth definitely requires Baba and Baba's teaching.
हामी आज सत्यको आधारमा रहन्छौँ र हामीलाई बाबा बाबा हुनुपर्दछ र बाबाको पढाइले मात्रै हामीलाई यो दुनियाँमा पवित्र सत्यतामा रहन मद्दत गर्दछ।
It's only because of Baba's help we can live So Sat is truth, but Sat also means purity, no?
सत्य भनेको
Sat, Satogun. Baba talks of Sato, Rajo, Tamo.
truth भनेको सत्य हो र पवित्रता भनेको पनि सत्य हो। बाबाले सतो रजो तमो भन्नुहुन्छ।
So when Chit is Sat, Chit in the Chit, you are blissful.
जब मेरो चित्त सत्य, मेरो चित्तमा सत्य छ भने म आनन्द रहन सक्छु।
Deeply within, emotionally, you don't go through sorrow or happiness.
एकदम गहिराईमा, एकदम हामी कुनै प्रकारको
Don't fluctuate
हाम्रो स्थिति तलमाथि हुँदैन, कहिले दुःख कहिले सुखको हुँदैन, सधैँ एक रस Anand.
Everything you see it in a right perspective.
हामीले जे देख्छौँ एकदम जे हेरे पनि सत्य स्वरूपमा देख्छौँ र हामीले केही पनि हामी गुमाउने छैनौँ, किनकि हामी बाबाको हौँ।
It has you. You're not going to lose anything. You belong to Baba. So speak beyond, that means
एकदम हामी न्यारा जब आनन्दित स्वरूपमा रहन्छौँ।
not happiness connected with what I did, the result of it, happiness of expectations or desires.
हाम्रो खुसी भनेको मैले के गरेँ, के भयो, के होइन, कुनै इच्छामा होइन।
No. Soul beyond this.
आत्मा भनेको अति पवित्र छ, अति आनन्द छ।
And then we got another homework
र अर्को होमवर्क हामीलाई प्राप्त भएको छ, बाबा ओसन प्यारको सागर हुनुहुन्छ।
that Baba is ocean of love. Love is such an invisible quality.
प्यार भनेको अदृश्य गुण हो।
Auspicious love can be expressed and but spiritual love, it has to be experienced.
दियवानको प्यार भनेको देखिन्छ, तर आत्माको प्यार भनेको अनुभूति गर्ने हो।
Now, Baba loves all of us. Baba is ocean of love.
बाबाले हामी सबैलाई प्यार गर्नुहुन्छ, किनकि बाबा प्यारको Sagar हुनुहुन्छ।
But to experience Baba's love,
तर बाबाको प्यारको अनुभव गर्नको लागि, बाबाको प्यारलाई अनुभूति गर्नलाई हामीलाई हाम्रो मन पवित्र हुनु पर्यो, हाम्रो बुद्धि पवित्र हुनु पर्यो, दिल पवित्र हुनु पर्यो।
to feel Baba's love, you need to have your pure mind, pure heart, pure intellect. That's why yesterday I said, don't allow your feelings to be hurt by whatever it is.
त्यसैले हिजो मैले भनेको थिएँ कि हाम्रो कुनै पनि feeling भावनामा दर्द हुनु हुँदैन।
Understand your feelings so that you can feel Baba's love.
एकदम दर्द भयो भने हामीले भगवानको प्यार अनुभव गर्न सक्दैनौँ।
I think each one of us, we are loved by God.
त्यसैले हामी एक एकलाई बाबाले प्यार गर्नुहुन्छ।
I can feel every moment God's love.
म त जहिले एक एक पल पलमा परमात्माको प्यारको अनुभव गर्दछु।
Before love was always someone will say, I love you, or by touch or whatever.
प्यार गर्नुभन्दा पहिले कसैले भन्छन् म I love you भन्छन्, तर यो प्यार भनेको अति अदृश्य र सबैले बाबाको प्यारको अनुभव गर्नुहुन्छ?
But this love is so invisible. Yeah, do you all feel Baba's love? Or you feel everyone Baba's love, right?
हात उठाउनुहोस्।
Baba. First as parents.
बाबा पहिलो त हाम्रो माता पिता हुनुहुन्छ।
In the morning, you really feel the love
बिहानै अमृत बेला एकदम यही अनुभूति हुन्छ कि बाबा मेरो माता पिताको रूपमा प्यार दिइरहनु भएको छ, म बाबाको हुँ।
belonging to Baba. And just thinking that Baba wakes us up early morning.
म त्यही स्मृतिमा रह्यो भने नि बाबाले हामीलाई बिहानै माता पिताको रूपमा उकाउनुहुन्छ।
Baba is taking care of early morning.
बाबाले बिहानै उठ्ने बित्तिकै हामीलाई लौकिकमा पनि बच्चाहरूलाई उठाउँछन् आमा बुवाले, अनि त्यहाँदेखि पालना दिन थाल्छन्।
Like in the no parents wake up the child and start taking care.
बाबाले पनि हामीलाई अमृत बेला उठ्ने बित्तिकैदेखि पालना दिन
So Baba starting to and then remember me, meditate.
अनि बाबाले भन्नुहुन्छ, बच्चा मलाई याद गर, ज्ञान चिन्तन गर।
And then he teaches us that make sure that everyone gets Murli.
अनि हामीलाई पढाउनुहुन्छ फेरि कि बच्चाहरूले सबैले बाबाको मुरली पाउन् भन्ने बाबालाई यति यो हुन्छ।
I myself saw Baba in Sakar.
म आफैले पनि देखेँ कि साकारमा बाबाले
Paper was not available, there were no machines, there was not like earlier and all that, but Baba will make sure
त्यतिखेर कागजहरू पनि त्यति पर्याप्त थिएन, machine पनि अहिले जस्तो थिएन।
अहिले जस्तो इमेलहरू थिएन, तर पनि बाबाले एकदमै यो Sure गर्नुहुन्थ्यो कि यो मुरलीहरू, मुरली पनि सबै ठुल्ठुला मेसिनहरू थिए, प्रिन्ट गर्ने पनि अर्कै खालका।
Murlis has to be printed. Even though printing was more like a different big machine, and they are posted in time.
अनि त्यो अब टाइममा पोस्ट गर्नु, एकजना भाइले सबै त्यो साइकलमा हालेर, ब्यागमा हालेर, मुरली प्याक गरेर अनि त्यहाँदेखि email त कसले त्यस्तो गर्छ त?
So one brother on bicycle with his own Murli into bag, pack Murli packet. To do that, we can't be are buying it.
त
It's our teacher, love of pure Baba as teacher,
हाम्रो teacher बाबाको प्यार हो टिचरको रूपमा हामी बच्चाहरूलाई
wants to make sure that we all have Murli, even unfortunately.
कि बाबाले एकदमै यही Make sure गर्नुहुन्छ कि एक एक बच्चाले Murali पाउन्।
You know how much effort
कति त्यहाँ मेहनत गर्नु छ, गरिन्छ।
brother in Madhuban has to make and other countries, international office, wherever, so that we get Murli every day.
मधुबनको भाइजीहरूले कति अरू अरू देशमा जहाँबाट भए पनि सबैले मुरली पाउन् टाइममा सधैँ।
They could say, well, you have Murli in the book.
हामीले होइन, Murali किताबमा छ, already छ, हामी मुरली राख्छौँ,
You have Murli already with you, or we keep Murlis, you get Murli.
तर हामी मुरली प्राप्त गर्छौँ।
Who will do this?
कसले गर्न सक्छ त्यस्तो?
Who will offer it? That's the pure love of our Supreme Teacher.
त्यो चाहिँ एकदम हाम्रो परमपिता बाबाको, परम शिक्षकको एकदम पवित्र प्यार हो यो कि सबैले मुरली पाउन्।
And as I said, that Murlis are the journey of Brahma Baba.
मुरली भनेको हाम्रो यात्रा हो, या ब्रह्मा बाबाको यात्रा।
What he did, Sakar Murli, Murli, what was his experiences.
Brahma बाबाले साकार मुरलीमा जुन साकार मुरली, अव्यक्त मुरली, ब्रह्मा बाबाको अनुभव, अव्यक्त मुरली र Sadhguru बाबाले हामीलाई मुरलीद्वारा मेक स्योर गर्नुहुन्छ कि हामी सही बाटोमा छौँ कि छैनौँ।
And of course, Sadhguru Baba makes sure we are in the right direction. And keep educating us, don't do wrong actions, don't do simple actions,
एकदम बाबाले हामीलाई दिनै पछि भनिरहनुहुन्छ कि साधारण कर्म नगर, गलत कर्म नगर र
so that you don't get any punishment. It's Dharmaraj, no?
त्यो भएको कारणले हामीले कि धर्मराजबाट सजाय नखाउँ।
Liberating us from punishment. Dharmaraj is not meant to punish, but to liberate us.
Dharmaraj त हामीलाई सजाय दिन त बसेको होइन, हामीलाई मुक्ति दिन बसेको।
What judge does to help you,
तर हामीलाई जजले सहायता दिनुहुन्छ, तर हामीले गलत गऱ्यौँ भने फेरि हामीले सजाय खानुपर्छ।
not to punish you. But if you do wrong, then he says, you have to be prepared and don't do anything.
त्यही भएर हामीले तयार रहेर कुनै गलत कर्म गर्नु हुँदैन।
If you are wrong, you let me know.
यदि हामीले गलत गऱ्यौँ भने पनि बाबाले भन्नुहुन्छ मलाई जानकारी देऊ।
So all this Baba's love,
यो सबै बाबाको प्यार हो।
giving, telling us how to live,
बाबाले हामीलाई याद दिलाउनुहुन्छ कि कसरी रहनुपर्छ, के खानुपर्छ।
what to eat. All that is Baba's love, right?
त्यो सबै बाबाको प्यार हो, होइन?
Otherwise, whatever you eat, it's all right.
नभए त के त, जे खाए पनि के हुन्छ र, केही त हुँदैन।
You don't know. You have to eat every day good food, you have to offer good physical, you have to offer, we cook it very fresh.
तर बाबाले हामीलाई सधैँ कि हामीले बाबाले सही भोजन, शुद्ध भोजन, बाबालाई सधैँ शुद्ध ताजा भोजन, बाबालाई भोग लगाएर भोजन।
That is when people in London, so people will boil dal for whole week.
अरूले मान्छेहरूले उहाँ लन्डनमा हप्ताभरिको लागि के अरे dal Dal दाल उसिनेर हप्ताभरिको लागि राख्थे अनि त्यहाँबाट बिहान झानेर खान्थे।
Everybody try something. Then says, how can you feed that to Baba? You have to make breakfast. So people said they became healthy when they eating breakfast every day, offering to Baba and then eating.
अनि दादीले भन्थे कसरी त्यस्तो गर्न सकिन्छ, बाबालाई कसरी भोग लगाउने, सधैँ अब ताजा ताजा भोजन भोग लगाएर बाबालाई भोग लगाएर खानु पर्यो।
So Baba's love at every step.
यो सबै बाबाको पाइला पाइलामा हामी बच्चाहरूप्रति प्यार र सबै हाम्रो जो बाबाले नियम दिनुभएको छ, मर्यादा दिएको छ, त्यो सबैले हामीलाई आफ्नो पवित्रता, हाम्रो शक्तिलाई
And even maryadas, disciplines, all that is for our benefit. To protect our purity, to protect our power. He said, no, you have to have some discipline.
सुरक्षित राख्नको लागि हो। सबै बाबाको प्यार हो त्यो।
So this ocean of love, and I have to be the
र Baba प्यारको सागर हुनुहुन्छ र म चाहिँ
embodiment of love. So I experience God, kind of love I experience, I share with everyone.
प्यार स्वरूप, प्रेम स्वरूप आत्मा हुँ।
Of course, social is unlimited.
र बाबाको प्यार हामी सबैले बाबाको प्यार सबैलाई बाँड्नु पर्दछ।
Its beauty, its depth, its freshness.
बाबाको जुन यो गहिराई छ, जुन ताजगी छ, जो यो एकदम सुन्दरता छ बाबाको।
So I love this very much. Valentine is about to come, so I have to think of love.
Valentine आइसक्यो, त्यसैले हामीले यही टपिक यही चुन्यौँ कि प्यारको बारेमा।
It's a big contrast to have love with God and that of course with human beings.
बाबासँगको प्यार र दुनियाँसँगको प्यारमा त धेरै फरक भिन्न छ।
For many of us, our first love was love of
हाम्रो सबैको धेरै जस्तो हाम्रो पहिलो प्यार नै भगवानसँग भएको छ।
It's so intoxicating.
त्यसो यति नै नसा बाबासँगको सच्चा प्यार।
So much we were able to do in the beginning with that love.
हामी बाबासँगको प्यारमा सुरु सुरुमा धेरै धेरै गर्न सक्थ्यौँ।
Now we do less, whatever service and following Baba.
जे सेवा परे पनि बाबाले जे भन्नुभयो त्यसलाई फलो गर्दै।
Yeah, so for us, we do feel constantly love from Baba, and I'm sure
हामी यही अनुभूति गर्छौँ कि बाबाले निरन्तर मलाई प्यार दिइरहनु भएको छ र बाबाको प्यारले नै आज मलाई पालना दिइराखेको छ, बाबाको प्यारले नै मलाई चलाइराखेको छ।
Baba's love sustaining. Baba's love is keeping So our practice will be to be with ocean of love
हाम्रो अभ्यास पनि हामी बाबाको प्यारको सागरमा रहने र हामी मास्टर प्यारको सागर बन्ने।
and be master ocean of love.
ओम शान्ति।
Om Shanti. Welcome to our journey, Gifts from God, Pearls of Wisdom from Dadi Gulzar.
Om Shanti. Welcome, स्वागत छ भगवानको स्वागत। ज्ञानको मोती दादी गुलजारबाट।
सबके दिल में
सबको दिलमा एक बाबा, मेरा बाबा, मिठा बाबा।
एक बाबा, मेरा बाबा, मीठा। एक बारी बाबा ने बहुत हंसाया था।
एकचोटि बाबाले धेरै हँसाउनु भएको थियो, भन्नुभयो कि जुन समय बाबा माया आउँछ नि त्यो समय म हेर्छु कि थाहा छ बच्चाहरू के गर्छन्।
उस समय बच्चों को माया, उस समय मैं देखता हूँ पता नहीं बच्चे क्या करते हैं। तो बाबा ने कहा देखो
बाबाले भन्नुभयो, हेर कति बच्चाहरू खेल गर्दछन्।
बच्चों का खेल करते हैं। मैंने कहा है ना, एक कदम हिम्मत का
मैले भने नि, एक कदम हिम्मत तिम्रो र कदम कदम पाइला पाइला बाबाको मद्दत, यो त बाबाको वायदा हो।
और कदम कदम मदद मेरी, ये तो बाबा का वायदा। जिस समय माया आती है उस समय अधिकार तो भूल जाता है ना,
र जुन समय माया आउँछ त्यो समय अधिकार त भुल्दछन्
और कहते हैं बाबा उस समय मुझे भी याद दिलाते,
अनि भन्छन् बाबा। उस समय मलाई पनि याद दिलाउँछन्, हजुरले भन्नुभयो नि म पदम गोडा मद्दत गर्नेवाला हुँ, अहिले गर्नुहोस् न मलाई मद्दत।
आपने कहा है ना कि मैं पदम गुणा मदद करो ना मदद मेरी, कहा तो है
हजुरले त भन्नुभएको हो।
कराते हैं,
त मलाई पनि त्यो कुरा याद दिलाउँछन् बच्चाहरू, हजुरले भन्नुभयो अब गर।
कहा है लेकिन कहने की जरूरत ही नहीं है।
तर भन्नु पर्दैन हामीले कुनै केही पनि।
बाबा कहते हैं आप श्रीमत है, उस पे
बाबा भन्नुहुन्छ हाँजी, जो बाबाले श्रीमत दिनुभएको छ, हाँजी हाँजी गर्दै श्रीमतमा बाबा हजुर, बाबा हाम्रो अगाडि हाजिर हुनुहुन्छ।
करते चलो तो हजूर आपके दिल से बाबा का
दिलदेखि बाबा भन्यो, बाबा हाजिर।
बाबा हाजिर, लेकिन दिल से।
तर दिलदेखि भन्नु पर्दछ।
ऐसे तो राम राम भी कहते हैं,
यसरी त राम राम पनि मुखले भन्छन्, हनुमान हनुमान पनि भन्छन्, जो जसको भगत छन्।
कहते हैं जो जिसके भगत हुए, लेकिन दिल से कहा और बाबा मदद नहीं देवे ये ही नहीं सकता, असंभव,
तर दिलदेखि बाबा भन्ने बित्तिकै बाबा मद्दत नदिने यो त हुनै सक्दैन, यो त असम्भव हुन्छ।
क्योंकि बाबा आए ही इसलिए।
किनकि बाबा आउनु भएको नै यसैले हो।
बाबा अपने कार्य को नहीं भूल सकते,
बाबा आफ्नो कार्यलाई कहिले पनि भुल्न सक्नुहुन्न।
लेकिन हम क्या करते, जो पहला शब्द बाबा का,
तर हामी के गर्छौँ त? जो पहिलो शब्द बाबाको छ नि, एक कदम हिम्मतको, हजुर।
एक कदम हिम्मत का आपका, फिर बाबा कहते हैं मदद।
फेरि बाबा भन्छ पदम घोडा मद्दत मेरो बाबा भन्नुहुन्छ।
तो जिस समय थोड़ा माया में कमजोरी तो पहला शब्द जो है एक कदम हिम्मत आपका मददगार का, वो भूल जाते हैं।
त बाबाको मायाको कमजोरी आउँछ नि, पहिलो शब्द एक कदम हिम्मत जो हाम्रो छ त्यो भुल्दछन् बच्चाहरू।
बाबा को कहेंगे बाबा मददगार, आपने कहा मदद करो ना, लेकिन हिम्मत रखी,
त बाबालाई भन्छन्, बाबा हजुर त मद्दतगार हो नि, हजुरले भन्नुभएको हो नि मद्दत गर्नु न, त हिम्मत राख्यौ त?
अपनी बात भूल जाएंगे उस समय और बाबा को बाबा मदद क्यों नहीं करते?
आफ्नो कुरा भुल्दछन् त्यो समय अनि बाबालाई देखिरहन्छन्, बाबा किन बाबाले मद्दत गर्नुहुन्न?
तो अधिकार है हमारा बाबा
त अधिकार छ हाम्रो बाबामाथि।
और हम सभी ने माना है कि बाबा हमारे
त हामी सबैले मानेको छौँ कि बाबा हाम्रो साथ कम्बाइन हुनुहुन्छ।
है। कंबाइंड
हुनुहुन्छ कम्बाइन?
कंबाइंड है पक्का?
कम्बाइन हुनुहुन्छ? पक्का?
हाँ, हाथ उठाओ।
हात उठाउनु।
कंबाइंड है, कंबाइंड कह रही हूँ, साथ नहीं कह रही हूँ, कंबाइंड
कम्बाइन हुनुहुन्छ बाबा र म? साथ भनिराखेको छुइनँ, कम्बाइन भनेको छु।
है। हाथ तो बहुत अच्छा उठाया।
हात त धेरै राम्रो उठाइराखेको छौ।
कंबाइंड कभी अलग होता है?
कम्बाइन कभी अलग हुन सक्छ?
होता है?
हुन्छ है?
कंबाइंड को कोई भूल सकता है?
कम्बाइनलाई कोही भुल्न सक्छ?
तो बाबा हमारे कंबाइंड है,
कम्बाइन बाबा हाम्रो साथ हुनुहुन्छ।
साथ में तो अलग कभी हो नहीं सकता,
साथमा त अलग हुन सक्छ, तर कम्बाइन हामी त भन्छौँ बाबा हाम्रो कम्बाइन हुनुहुन्छ।
लेकिन हम तो कहते हैं बाबा हमारे कंबाइंड है, तो वो मददगार कैसे नहीं,
ऊ मद्दतगार कसरी मद्दत गर्न भुल्न सक्नुहुन्छ त?
भूल ही नहीं सकता।
भुल्नै सक्नुहुन्न।
लेकिन सिर्फ
तर सिर्फ
हम उस अधिकार से बाबा से
हामी उस अधिकारबाट बाबाको आफ्नो अधिकार लिउँ।
ले। बाबा कहते हैं सर्वशक्ति,
बाबा भन्नुहुन्छ सर्वशक्ति।
कितना नशा बाबा चढ़ाता है, मैं सर्वशक्तिवान हूँ, तो आप क्या हुए, बच्चे क्या हुए, मास्टर सर्वशक्तिवान हुए ना।
कति नशा बाबा चढाउनुहुन्छ। म सर्वशक्तिमान हुँ, तिमी के भयो त? बच्चा के हो त? मास्टर सर्वशक्तिवान भयौ नि।
और मास्टर सर्वशक्तिवान कहे मेरे में सहन शक्ति नहीं है ना, इसीलिए
मास्टर सर्वशक्तिमान मेरे भन्छन् मेरोमा सहन शक्ति छैन, त्यसैले फेल हुन्छु।
समाने की शक्ति
समाउने कि शक्ति अलिकति कम छ।
थोड़ी कम है। मास्टर सर्वशक्तिवान है।
मास्टर सर्वशक्तिमान हो।
हमारा टाइटल ये नहीं है मास्टर,
हाम्रो टाइटल यो होइन कि मास्टर शक्तिवान, मास्टर सर्वशक्तिवान नाम हो हाम्रो।
मास्टर सर्वशक्तिवान है हमारा टाइटल है हमारा प्रैक्टिकल का।
त्यो टाइटल हो प्र्याक्टिकलको।
बाप की प्रॉपर्टी, बच्चे की नेचुरली प्रॉपर्टी गई।
बाबाको प्रपर्टी बच्चाहरूको नेचुरल नै त्यो प्रपर्टी सम्पत्ति उसको हुन्छ।
तो बाबा के पास प्रॉपर्टी कौन सी है?
बाबाको प्रपर्टी के छ त सम्पत्ति?
यही शक्तियों की प्रॉपर्टी, गुणों की प्रॉपर्टी, यही तो शिव बाबा की प्रॉपर्टी,
यही शक्तिको प्रपर्टी छ, गुण छ, यही त बाबाको यही सम्पत्ति हो।
और इसके हम मालिक हैं।
यसका हामी मालिक हौँ, मास्टर हौँ।
तो बाबा ने तो कहा
त बाबाले त भन्नुभएको छ, हे मास्टर सर्वशक्तिमान बच्चे, तिमी त अर्डर गर, अर्डर शक्तिलाई।
शक्तिवान बच्चे, ऑर्डर करो सहन शक्ति हाजिर,
सहन शक्ति हाजिर,
समाने की शक्ति हाजिर।
समाउने शक्ति हाजिर।
मालिक का अगर मालिक ठीक है
मालिक ठिक छ भने
तो जो उसके साथी होंगे वो मानेंगे ना उसका।
जो उसको साथी हुन्छ ऊ त मान्छ नि उसको अर्डर।
प्यार आपने हमको है दिया, हीरा हमें बना कर श्रृंगार है किया। श्रीमत से मन चमन को आबाद हम करें, किन शब्दों में आपका धन्यवाद करें।
डियर एन्जल सिस्टर सिरिनलाई स्वागत गर्दछु।
Om Shanti, everyone. Om.
सबैलाई ओम शान्ति, ओम शान्ति दिदी।
Dadi was so sweet. I was remembering all the times I was
दादी अति प्यारी।
म जहिले पनि याद गरिरहन्छु, दादीको अगाडि भएको याद गर्छु र उहाँले जहिले पनि अति सादगी र गहिराईमा हामीलाई सम्झाउनुहुन्थ्यो।
Not in front of Baba, in front of Dadi. And she always shares with such simplicity, and it's so deep. I was thinking all of the things she shared about that impossible for Baba not to help us.
उहाँले मलाई जे भनेको कुरा सबै बाबाले हामीलाई सहायता गर्नुहुन्न, यो त असम्भव हो।
It's impossible for Baba to forget his task because that's what he came for.
बाबाले आफ्नो कार्य कहिले पनि भुल्न सक्नुहुन्न, किनकि बाबा त्यही कार्य हामी बच्चालाई सहायता गर्न नै आउनु भएको हो।
So I have to remember the deal. The deal is I have anyone else. If I remember that deal, then everything is good.
र हामीले जब बाबाले भनेको श्रीमत र बाबाको ले गरेको सबै हामी शक्तिलाई आह्वान गर्छौँ,
And also this thing of calling a powers, right? So power to discern, be present, and discern should be present.
परख्ने शक्तिलाई बोलाउँछौँ, सहन गर्ने शक्ति बोलाउँछौँ, अर्डर गर्छौँ त आउँछ, हाजिर हुन्छ।
And Didi gave us this little yukti on how to do that from the Murli.
बाबाले युक्ति, दिदीले हामीलाई युक्ति बताउनु भयो।
That if you recognize time, if you recognize Baba, if you recognize the task, if you recognize the self, then power to discern is easy.
जब हामीले आफ्नो समयलाई चिन्दछौँ, बाबालाई चिन्दछौँ, कर्तव्यलाई चिन्दछौँ, आफूले आफूलाई चिन्दछौँ र तब परख्ने शक्ति बढाउन सजिलो हुन्छ।
And so I was thinking that recognizing those four, and like Dadi said, discern, be present, and discern will be present, right?
र म एकदम सोच्दै थिएँ कि दादीले भने जस्तै र परख्ने शक्ति, निर्णय शक्ति यो सबै आउँछन्, तब फेरि अरू सबै शक्तिहरू पनि आउँछन्।
And so maybe we should thank for all of the other powers also. What is it that I have to do? And then just say, be present, and they will be present.
र मैले के गर्नु र हाजिर भन्दा हाजिर हुन सक्छ।
And we could just go from what Dadi was saying, what is the child's naturally anyway, whatever Baba's property belongs to the child.
र हामी दादीले भने जे भन्नुभयो त्यसमा जान्छौँ। जो बाबाको सम्पत्ति त्यो त बच्चाहरूको हुन्छ नै।
And the thing that I really liked was the simplicity of what you were sharing about purity, that just reminding yourself, I am a pure soul, I'm a pure soul, I'm a pure soul.
दादीले जुन दिदीले एकदम हामीले पवित्रताको बारेमा जुन बताउनु भयो, म पवित्र आत्मा हो, म पवित्र आत्मा हो, म पवित्र आत्मा हो, आफूले आफूलाई याद दिलाइरहनु पर्दछ।
And this word that kept, I really liked that Didi used was the
यो शब्द जुन हामीले र एकदम
that it's not that don't battle with it, don't say you are free from this, but just go on.
हामीले कुनै म यसबाट मुक्त हुनु छ, यस्तो गर्नु छ भनेर युद्ध गर्ने होइन, केही सबै एकदम त्योबाट माथि जाने एकदमै, त्यो चाहिँ एकदम मन पर्यो त्यो चाहिँ मलाई।
Whatever is going on, any impurity, any karma, anything, just go above. And so that was very nice. And Satchidananda is one of my favorite top titles for Baba.
र सच्चिदानन्द मेरो यो चाहिँ एकदमै मनपर्ने topic हो।
And a few years ago, yesterday I was sharing how Didi shared class on Satchidananda, and I still remember, and again she touched upon it today, is that when truth is in your chit, then you experience bliss.
र केही वर्ष पछाडि हिजो दिदीले भन्नुभएको थियो Sachchidanand, आज पनि त्यसको बारेमा भन्नुभयो। जब हामीमा सत्य हुन्छ हाम्रो चित्तभित्र, तब मात्रै हामी आनन्दको अनुभूति गर्न सक्छौँ।
And so actually Satchidananda is a formula. It's a title of Baba, but it's also a formula because it's a formula that allows you to experience bliss.
सच्चिदानन्द भनेको एउटा formula हो, title बाबाको हो र त्यो पनि formula हो। त्यसले चाहिँ हामीलाई बाबाले त्यसले आनन्दको अनुभूति गर्न, र बाबाले किन त्यो आनन्द रहनुभयो, किनकि बाबा जहिले पनि त्यो सत्य स्वरूपमा रहनुभयो।
That is how Baba experiences bliss, because he's always anchored in the eternal, which is truth. And so if I want truth, then I have to if I want bliss, then I have to anchor myself in that, and then I can experience it.
र त्यो हामीले पनि, मैले पनि त्यो सत्य स्वरूपमा जहिले पनि रहेँ भने, मेरो चित्तमा सत्य स्वरूप रह्यो भने मात्रै आनन्दको अनुभवी।
And finally, Baba is the ocean of love, which is our
र अन्तिममा बाबा प्यारको सागर हुनुहुन्छ।
homework for tomorrow, because it's Valentine's Day,
भोलिको लागि होमवर्क हो, भोलि भ्यालेन्टाइन डे दिन।
is that this love, the very first time I was, when Didi was sharing, I was thinking, it is so true.
र जुन प्यार दिदीले जुन बाबासँग, बाबा टिचरको रूपमा हामीलाई धेरै प्यार गर्नुहुन्छ, हामीलाई सबैलाई प्यार गर्नुहुन्छ।
Teacher also has love. And Baba's teacher is love for us, not only but also to give us discipline.
बाबाले हामीलाई पढाउनमा मात्रै प्यार गर्नुहुन्न, तर नियम मर्यादामा पनि हामीलाई प्यार गर्नुहुन्छ।
And so I've come to understand that not only love as a father, as love as a mother, but a teacher's love.
बुवा माता पिताको रूपमा मात्रै प्यार होइन, टिचरको रूपमा पनि प्यार दिनुहुन्छ।
That was very nice. And so with that, let's look at Baba as the ocean of
त्यो अति राम्रो। त्यसको साथमा ल अब हामी बाबा चाहिँ एकदम प्यारको सागरको रूपमा हेरौँ।
love, Prem Ka Sagar, the ocean of love.
Baba Premco Sagar, Baba
The Father is complete like an ocean. This is why he is the bestower.
Baba Premco Sagar, Baba त सम्पन्न Sagar हुनुहुन्छ, त्यसकारण उहाँ दाता हुनुहुन्छ।
Godly love is the love from the bestower. This is why there is nothing to give, but only to take and take.
परमात्मा प्यार नै दातापनको प्यार हो, त्यसकारण उहाँलाई दिनु पर्दैन, आफूले लिनु पर्दछ।
So let's do a few minutes of meditation on this.
हामी मेडिटेसन गर्नेछौँ यसमा।
प्रेम का सागर,
प्रेमको सागर,
Ocean of love.
Ocean of love.
The Father is complete like an ocean.
बाबा त सम्पन्न सागर हुनुहुन्छ।
This is why he is the bestower.
त्यसकारण उहाँ दाता हुनुहुन्छ।
Godly love is the love from the bestower.
परमात्मा प्यार नै दातापनको प्यार हो।
This is why there is nothing to give,
त्यसकारण उहाँलाई दिनु पर्दैन, आफूले लिनु पर्दछ।
only to take and
शिव भगवान वाच।
शिव भगवान वच, प्रेमको सागर।
प्रेम का सागर। बाप तो संपन्न सागर है,
बाबा त सम्पन्न सागर हुनुहुन्छ, त्यसैले उहाँ दाता हुनुहुन्छ।
इसलिए वह दाता है। परमात्म प्यार ही दातापन का प्यार है,
परमात्माको प्यार नै दातापनको प्यार हो।
इसीलिए उनको देना नहीं, लेना है।
त्यसैले बाबालाई दिनु पर्दैन, आफूले लिनु पर्दछ।
ओम शांति।
ओम शान्ति।